साथीहरू, स्वागत छ मेरो यस भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालको भूगोल सम्बन्धी केही जानकारीहरू। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर रहेको छ। नेपाल भारत सिमाना 1690 किलोमिटर र नेपाल चीन सिमाना 1236 किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर, बढी 241 किलोमिटर र कम चाहिँ 145 किलोमिटर रहेको छ। नेपालबाट सबैभन्दा नजिकमा रहेको मुलुक अथवा देश भारत रहेको छ। भारतपछि दोस्रो नजिकमा रहेको मुलुक चीन र भारत र चीन पछि तेस्रो नजिकको मुलुक बङ्गलादेश, जुन नेपालबाट 27 किलोमिटर टाढा रहेको छ। नेपालबाट सार्क राजधानीको क्रम फर्मुला थी ढान इकाकोमा यो थिम्पू भुटानको राजधानी, ढाका बङ्गलादेशको, नयाँ दिल्ली भारत, इस्लामाबाद पाकिस्तान, काबुल अफगानिस्तान, कोलम्बो श्रीलङ्का र माले माल्दिभ्सको। यो चाहिँ सम्झिन सहज होला भनेर सूत्र बनाएको फर्मुला। अनि नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी चाहिँ भुटानको थिम्पू, जुन नेपालबाट 400 किलोमिटर टाढा रहेको छ। नेपालबाट सबैभन्दा नजिकको मुलुक भारत हो भने सार्क राजधानी चाहिँ भुटानको थिम्पू रहेको छ। र साथै नेपालबाट सबैभन्दा टाढा रहेको सार्क राजधानी चाहिँ यो माले, माल्दिभ्सको माले रहेको छ, जुन नेपालबाट 2760 किलोमिटर टाढा रहेको छ। अब नेपालका चार बिन्दुको कुरा गर्दा बिन्दु भन्नाले अन्तिम भाग, नेपालको उत्तरी अन्तिम भाग हुम्लाको च्याङ्ला, पूर्वी भाग ताप्लेजुङको लेले, पश्चिमी भाग कञ्चनपुरको दोधारा र दक्षिणी भाग झापाको लोधाबारी रहेका छन्। अब हामी कुरा गर्नेछौँ नेपालका प्रदेश र जिल्लाहरूको सम्बन्ध छिमेकी मुलुकसँग। अब चीन र भारत, यो चाहिँ भेन डायग्राम सम्झिन सजिलो होला, बुझ्न सजिलो होला भनेर बनायो, हजुरहरू पनि बुझ्न सक्नुहुन्छ। चीनलाई मात्र छुने नेपाली प्रदेश कर्णाली, यो एउटा भयो। अनि भारतलाई मात्र छुने प्रदेश मधेस र लुम्बिनी, अनि भारत र चीन दुवैलाई छुने प्रदेश चारवटा कोशी, बागमती, सुदूरपश्चिम र गण्डकी प्रदेश रहेका छन्। अब जिल्लाको कुरा गर्दा यो चाहिँ हजुरहरूलाई सम्झिन सहज होला भनेर 12 एका 12 प्लस 1 चीनलाई मात्र छुने नेपाली जिल्ला, अनि 12 दुना 24 प्लस 1 25 भारतलाई मात्र छुने नेपाली जिल्ला, अनि 12 तिया 36 प्लस 1 37 भारत र चीन दुवैलाई नछुने जिल्ला। अनि यो दाता भने चाहिँ दार्चुला र ताप्लेजुङ चीन र भारत दुवैलाई छुने नेपाली जिल्ला। दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फत्तालुङ गाउँपालिकाले चीन र भारत दुवैलाई छुने गर्दछन्। अब जाउँ चीनलाई मात्र छुने नेपाली जिल्ला 15वटा, चीनलाई छुने नेपाली जिल्ला 15वटा, चीनलाई मात्र छुने नेपाली जिल्ला 13वटा थिए। अनि दार्चुला र ताप्लेजुङ दुवैलाई छुने भए पनि चीनलाई पनि छुने भए, त्यसैले 15वटा जिल्लाले चीनलाई छोएका छन्। र भारतलाई छुने नेपाली जिल्ला 27वटा, भारतलाई मात्र छुने नेपाली जिल्ला भनेपछि 25वटा, अनि दार्चुला र ताप्लेजुङले चीन र भारत दुवैलाई छुन्छन्, त्यसैले दुईवटा जोडेर 27वटा भए। अब स्थानीय तह विशेष, अब जम्मा स्थानीय तह 753वटा, महानगरपालिका 6, उपमहानगरपालिका 11, नगरपालिका 276 र गाउँपालिका 460। नेपालको सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कोशी प्रदेश 137वटा, नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली 79वटा। अब जाउँ सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कोशी प्रदेश, जसमा 88वटा गाउँपालिका रहेका छन्। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश मधेस प्रदेश, जसमा 73वटा नगरपालिका रहेका छन्। सबैभन्दा कम गाउँपालिका भएको प्रदेश कर्णाली र सुदूरपश्चिम, जसमा बराबर गाउँपालिका रहेका छन् 45-45वटा। सबैभन्दा कम नगरपालिका भएको प्रदेश कर्णाली, जसमा 25वटा नगरपालिका रहेका छन्। अब स्थानीय तह तुलना गर्दा महानगरपालिका अन्तर्गत क्षेत्रफलमा सबैभन्दा ठुलो पोखरा महानगरपालिका, क्षेत्रफलमा सानो ललितपुर महानगरपालिका, जनसङ्ख्यामा ठुलो काठमाडौँ महानगरपालिका र जनसङ्ख्यामा सानो विराटनगर महानगरपालिका रहेका छन्।
उपमहानगरपालिकाको कुरा गर्दा क्षेत्रफलमा ठुलो घोराई दाङ, घोराई उपमहानगरपालिका जुन दाङ जिल्लामा पर्दछ। क्षेत्रफलमा सानो नेपालगञ्ज उपमहानगरपालिका, जनसङ्ख्यामा ठुलो घोराई नै रहेको छ। क्षेत्रफलमा ठुलो पनि घोराई अनि जनसङ्ख्यामा ठुलो पनि घोराई उपमहानगरपालिका नै रहेको छ। अनि जनसङ्ख्यामा सानो जितपुर सिमरा उपमहानगरपालिका। अब नगरपालिकाको कुरा गर्दा क्षेत्रफलमा सबैभन्दा ठुलो शीतगङ्गा नगरपालिका, क्षेत्रफलमा सानो भक्तपुर नगरपालिका, जनसङ्ख्यामा ठुलो बुढा नीलकण्ठ जुन काठमाडौँ जिल्लामा पर्दछ, जनसङ्ख्यामा सानो ठुलीभेरी जुन डोल्पा जिल्लामा पर्दछ। गाउँपालिकाको कुरा गर्दा क्षेत्रफलमा सबैभन्दा ठुलो नाम्खा गाउँपालिका, क्षेत्रफलमा सानो परवानीपुर गाउँपालिका, जनसङ्ख्यामा ठुलो बैजनाथ बाँके र जनसङ्ख्यामा सानो नार्फाभूमि गाउँपालिका जुन मनाङ जिल्लामा अवस्थित छ। सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश बागमती, जसमा 3वटा महानगरपालिका रहेका छन्, काठमाडौँ, ललितपुर र भरतपुर महानगरपालिका। महानगरपालिका विहीन प्रदेशहरू 3वटा, पश्चिमकै 3वटा प्रदेशहरूमा चाहिँ महानगरपालिका रहेका छैनन्, जुन चाहिँ लुम्बिनी, कर्णाली र सुदूरपश्चिम हुन्। सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश लुम्बिनी प्रदेश हो, जसमा 4वटा उपमहानगरपालिका छन्, बुटवल, नेपालगञ्ज, घोराई र तुलसीपुर उपमहानगरपालिका चाहिँ लुम्बिनी प्रदेशमा पर्दछन्। उपमहानगरपालिका विहीन प्रदेशहरू 2वटा रहेका छन्, गण्डकी र कर्णाली। महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश गण्डकी प्रदेश, महानगरपालिका र उपमहानगरपालिका नभएको प्रदेश कर्णाली प्रदेश, जसमा चाहिँ उपमहानगरपालिका र महानगरपालिका एक पनि छैनन्। पहाडी क्षेत्रको एकमात्र उपमहानगरपालिका हेटौडा उपमहानगरपालिका। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही, जसमा 20वटा स्थानीय तहहरू रहेका छन्। अनि सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट, जसमा 16वटा नगरपालिका रहेका छन्। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ, जसमा 11वटा गाउँपालिका रहेका छन्। सबैभन्दा थोरै स्थानीय तह भएको जिल्ला रुकुम पूर्व, जसमा 3वटा स्थानीय तह मात्रै रहेका छन्। सबैभन्दा थोरै गाउँपालिका भएको जिल्ला चितवन, जसमा 3 होइन सरी यसमा 1वटा मात्र गाउँपालिका रहेको छ। गाउँपालिका विहीन जिल्ला काभा, काठमाडौँ र भक्तपुर। नगरपालिका विहीन जिल्ला 5वटा, मुमु हुरुपु यो सूत्र, मनाङ, मुस्ताङ, हुम्ला यो रसुवा हो, यो पूर्वी रुकुम। अब जाउँ 7वटा प्रदेशका साना र ठुला जिल्लाहरू। सूत्र तातो समोसा भाग पर्दा नडराउ बाबै। कोशी प्रदेशको ठुलो जिल्ला ताप्लेजुङ र सानो जिल्ला तेह्रथुम। मध्य प्रदेशको सप्तरी, महोत्तरी, बागमती, सिन्धुपाल्चोक, भक्तपुर, गण्डकी, गोर्खा पर्वत, लुम्बिनी, दाङ, नवलपरासी पश्चिम, कर्णाली, डोल्पा, रुकुम पश्चिम र सुदूरपश्चिमको बझाङ, बैतडी रहेका छन्। अब जाउँ नेपालको प्रमाणिक समय। आधार गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनट पूर्वी देशान्तरले काटेर गएको गौरीशङ्कर हिमाल, लागू 2042 वैशाख 1 गते, उपनाम पाथिभरा हिमाल, जिल्ला दोलखा, उचाइ 7134 मिटर, हिम श्रृङ्खला रोल्पालिङ। नेपालको निर्वाचन क्षेत्र प्रतिनिधि सभा र प्रदेश सभा। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ, जसमा 10वटा प्रतिनिधि सभा रहेका छन् र प्रदेश सभा चाहिँ प्रतिनिधि सभाको ठ्याक्कै डबल हुन्छ, त्यसैले 10 दुना 20वटा प्रदेश सभा चाहिँ काठमाडौँ जिल्लामा रहेका छन्। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको प्रदेश बागमती प्रदेश हो, जसमा 33वटा प्रतिनिधि सभा रहेका छन् भने प्रदेश सभा चाहिँ 66वटा। सबैभन्दा कम प्रतिनिधि सभा भएको प्रदेश चाहिँ कर्णाली हो, जसमा 12वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् भने प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ 24वटा रहेका छन्। एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरू 35वटा रहेका छन् अनि साथै 2वटा निर्वाचन क्षेत्र भएका जिल्ला 21वटा, 3वटा निर्वाचन क्षेत्र भएका जिल्ला 7वटा र 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला 9वटा रहेका छन्। 5वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 3वटा रहेका छन्। 6वटा निर्वाचन क्षेत्र भएका जिल्ला 1 मोरङ र 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला चाहिँ 1वटा काठमाडौँ रहेको छ।